गाई छ। अहिले चाहिँ म जितेडी मगर। अहिले चाहिँ म यहाँ मकै गोड्ने सिजन छ, मकै गोडाइमा छु है। म अहिले मकै गोड्दैछु गाई छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, के छ तपाईँहरूको गाउँघरतिर हालखबर? हाम्रोतिर चाहिँ यस्तै छ गाई छ। धमाधम मकै गोडाइमा छौँ। यहाँ माथि छ खेतालो है। यो चाहिँ लेटाङ 5 खेरुवा पुच्छार टोल हो, इन्द्रचोक एरिया। अहिले हाम्रोतिर यस्तै छ, मकैको सिजन छ गाउँघरमा। ल है त गाई छ। आदरणीय सबै दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नुहोस्, हाम्रो यहाँको काम यस्तै छ। अहिले यो गोडेर सकेको हो। सबैजनाको शुभ रहोस्, शान्ति छाओस् देशमा, यही कामना गर्दछु। जय देश, जय नेपाल, जय माटो। ल है आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गाउँघरमा चाहिँ यस्तै छ है। सिजन छ, सिजन अनुसारको बाली नानी लगाउँछ।
कहाँ छ फेरि औँसीमा लगाइदिनु।
अहिले यहाँ चाहिँ मकै गोड्ने सिजन छ गाई छ। हेर्नुहोस्, धमाधम गाउँभरिको मान्छे खेतबारीमा निस्केको छ। यति रमाइलो छ कि हाम्रो गाउँघर यतिखेर। ल है परदेशी हो, आफ्नो आफ्नो मान्छे चिन्नु होला,
अरू मान्छेलाई अरू मेरो भन्नु पाएन होइन।
आफ्नो आफ्नो मान्छे चिन्नु होला। काममा व्यस्त छ यतिखेर, खेतालो पात मकै गोडाइमा छ।
काट्दैन भन्दिनँ दाजु।
तपाईँहरूलाई मैले देखाइदिएको छु मेरो भ्लगमा। तपाईँहरूको गाउँघरको आफन्तजन आफ्नो आफ्नो मान्छेहरूलाई देखाइदिएको छु, राम्रोसँग हेर्नुहोला काम गरेको। यस्तै छ मोरङ लेटाङ खेरुवाको चाहिँ हालखबर। आदरणीय परदेशी दाजुभाइहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले, आफ्नो आफ्नो मान्छेलाई चिनेर चिन्नुहोला। सबैजना काममा व्यस्त बिजी हुनुहुन्छ।
कुनै बेला याक पनि पर्न सक्छ।
यो त अनि नहुने रहेछ त, कता छ ढुङ्गा? हाम्रो चाहिँ यता यस्तै छ। नसकिने रहेछ, बुढो भएछ।
भेनाले फोन गरिराख्नु भएको छ।
अहिले अघि गरिसक्यो। मकै गडाइ, मकै गडाइ, हाम्रो मकै गडाइ छ है गाई छ। काम गर्ने छैन ल है गाई छ। मकै चाहिँ यसरी गोड्नुपर्छ है, पालै पालो पर्म लगाउँदै। आज एक दिन एकजनाको, अर्को दिन अर्कोको गर्दै पालै पालो गरेर हामी चाहिँ पर्म भन्छौँ। पर्म लगाउँदै हरेक गाउँमा खेतीपातीको कामहरू गर्दाखेरि छिटो अनि सजिलो, धेरैजना हुँदाखेरि यसरी गर्छौँ गाई छ। यो चाहिँ गोड्नलाई अहिले मकै छाँटेर रेडी बनाएको छौँ। यहाँ पनि मेरो छोरो र बुवा गोड्दै हुनुहुन्छ। कोही खेतालोमा छ भने कोही। ल है आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गाईचहरू, यहाँ छ ठुलो खेतालो यहाँनिर। यो चाहिँ हाम्रो माइली बुहारीको खेतालो छ आज यहाँ। अरू भनेको आफ्नो आफ्नो गोड्दै हुनुहुन्छ यहाँ।
अब तपाईँले लाउनु भयो सबैतिर पुग्छ कि?
भाउजू तपाईँको नाम चाहिँ भन्नु त ल।
मेरो नाम बिन्दा भुजेल।
बिन्दा भुजेल हो।
हजुर।
ए ल, दाजु चाहिँ कहाँ हुनुहुन्छ आज?
दाजु कान्छा भाइको घर बनाउँदै हुन्छ।
विदेशमा हो? ए घर बनाउँदै हुनुहुन्छ, ल ठिक छ। ल है गाइज, हाम्रो गाउँ यस्तै छ। यतिखेर धमाधम मकै गोडाइ छ सबैको गाउँघरमा। परदेशीहरू आफ्नो आफ्नो मान्छे चिन्नु होला। यस्तै छ है गाइज।
भन्न पो आउँदैन त, के भन्नु दाजु?
ल ल, अनि मकै गोड्दै हुनुहुँदो रहेछ, कस्तो अनुभव भइरहेछ
ए अनुभव त दाजु अब यहाँ पानीले गर्दाखेरि अलिक डिस्टर्ब भइरह,
यहाँ हेर्नु न। हो त्यति साह्रो।
ए साह्रो भइरहेछ अलिक।
ए माटो त यहाँ त हलुको माटो रहेछ नि।
हाम्रो त दाजु उहाँ पनि यस्तै त थियो।
तपाईँको नाम भन्नु त एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ अम्बिका खनाल, हेरुवा 5।
अमेरिका खला।
यहाँ हेर्नु मकै, हामी चाहिँ छिमेकी दाजु मकै गोड्दैछौँ।
ल
अनि अरू के भन्नु अब गीता दिदी भन्नु। म त नाइबुढी मान्छे।
ल ठिक छ, यति भए भयो, ल धन्यवाद। ल यता चाहिँ सुपारी बगान छ, नयाँ सुपारी बगान लगाएको छ। यस्तै छ गाउँघर। ल है आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, यो चाहिँ लेटाङ 5 खेरुवा, यो इन्द्रचोक एरिया हो। खेरुवाको चाहिँ पुछार टोल। यस्तै छ एकदम गाउँघर रमाइलो छ। हाम्रो मेरो टोल हो यो। यहाँ हाम्रो टोलभित्र यहाँ नयाँ नयाँ घरहरू बन्दैछ, बिल्डिङहरू। यस्तै छ गाइज हो। अब यो मौसम भनेको, यो सिजन भनेको चाहिँ मकैको सिजन छ, मकै गोड्ने। यहाँ त मेवा पनि अच्छा फलेको रहेछ, पाक्ने बेला भएछ मेवा। ल त्यही छ, रमाइलो छ। यो सुपारी बोटहरू हो, यो चाहिँ अमला हो। यहाँ एउटा नयाँ घर बन्दैछ, अहिले पेन्टिङ हुँदैछ। मेरो छिमेकीहरूको प्रगति राम्रो छ। के गर्दैछ हौ नानी बाबुहरू? हँ खेलेको?
भिडियो बनाउँदै हुन्छ, भिडियो बनाउँदै हुन्छ हाम्रो।
ए ल, होइन बनाएको छैन भिडियो। आमै पसल राखेको है क्या?
होइन, कोलाको अचार बनाएको।
होइन? ए के नाम हो तिमीहरूको भन्नु?
वर्षा।
वर्षा के हो?
आले मगर।
आले मगर। तपाईँको?
मेरो प्रेमी सराई।
प्रेमिसा राई। भाइको चाहिँ के नाम हो?
अभिषेक माझी।
अभिषेक माझी हो।
माझी।
ए ल, आमै कति क्युटी क्युटी नानीहरू यहाँ खेल्दै रहेछ। के लिएर आएकी सामान? ल